एकचोटि बोल्न पाए मलाई कस्तो हुन्थ्यो।
यता कोठामा भइदिए चाहिँ सुन्थ्यो होला होइन।
म एकचोटि बोल्न पाए कस्तो हुन्थ्यो कि मलाई, म एकचोटि बोल्न पाए मलाई कस्तो हुन्थ्यो कि।
मम्मी सम्हाल्नु न।
मैले 2 महिनासम्म यति तडपिन नि भयो।
मम्मी
मेरो छोरा अनि हो त्यही बस्छ मेरो छोरी।
मम्मी जाउँ न जाउँ साँच्ची नराखौँ यहाँ धेरै बेर मम्मीलाई।
सुस्मिताको घरमा जाँदा एकदमै मम्मी रुँदाखेरि भावविह्वल भयो। मम्मीले एकचोटि बोलिदेऊ न छोरी भन्दाखेरि त्यो मनै थाम्न सकेन। एकदम म आफू एकदम भावुक भइरहेको छु। मेरो छोरी यहीँ छ, मेरो छोरीको चप्पल, त्यो सुस्मिताको चप्पल त्यहीँ रहेछ, सब मेरो छोरी यही टेबलमा बस्थ्यो भन्दै मम्मी रुँदाखेरि त्यो म बोल्नै सकिरहेको छैन। त्यो
मेरो छोरीको नाममा एउटा बोर्ड खडा गरिदिनु भएको छ। त्यसमा हामी पीडितहरू एकदमै चाहिँ सन्तोषजनक रहेको अवस्था हो। सधैँभरि चाहिँ सुरक्षित भएर रहोस् भन्ने।
यो हो जगत टिभी। कृपया सब्सक्राइब गर्नुहोस्।
आफ्नो पार्टीको ठूलो जित भएको घोषणा गर्नुभएको छ।
अब यता यता भने फेरि देब्रे दाहिनेपट्टि, सरी झन्डै देब्रे भनिनँ।
यो जितसँगै उनका भाइ महेन्द्र राजपक्षेलाई फेरि प्रधानमन्त्री बन्ने बाटो खुलेको छ। महिन्द्रा नै गत नोभेम्बर 1 कार्यवाहको भूमिकामा हुनेछ। श्रीलङ्काको अन्य राजामा राजा परिवारको
यहाँ चाहिँ पहिला वडा कार्यालय थियो कि 4 नम्बरको।
हासिल गरेको छ। एलडिपी सरकारको ध्यानले 148 सिट जितेको छ। 548 श्रीलङ्का पिपल्स फ्रन्टको सहयोगी पार्टीले जितेको छ।
टिका सर यता 4 नम्बरमा आएको धेरै भएको छैन क्यारे है?
सिधै सिधै।
सिधै सिधै सिधै
ए त्यही त, पहिला 7 नम्बरै हुनुहुन्थ्यो। त्यो अस्ति म वडामा आउँदाखेरि यसो झस्स देखेँ म।
त्यो तल माथि गर्दाखेरि पोखरा जस्तो लाग्छ नि।
पोखरामा पुरै झरेर घुमिसक्यो।
यो सूर्य चोक राख्यो हो, यो चोकको नाम अब
सुस्मिता।
सूर्य चोक खनेर ठुलै झ्याप्पै राखेको छन् अहिले यहाँ।
पहिला सानो थियो।
यही त हो नि, यही त हो नि। एकछिन ओर्लिनु त हेरौँ के भयो त नि हेर्नलाई। यही त हो नि, ओर्लिनु।
यस्तो बनाएछ मेरो छोरा यहीँ थियो है।
ल आउनु हेरौँ, एकछिन ओर्लेर हेरौँ, आउनु आउनु के
तल जाने हामी पहिला उसमा जाउँ न।
कहाँ हो बोर्ड?
के अब ठाउँ यही हो।
झरिहाल्यो।
बोर्ड राख्यो कहाँ हो?
अटोमा जाउँला, आउनु हामी तिनजना।
बोर्ड
बोर्ड अलि अगाडि राखेको छ।
यता होइन, यता तलतिर।
यही हो, आउनु न, त्यो कोठा पनि हेर्ने कि।
यो ढोका खोल न। होइन, झरिहाल्यो, छोड्नु।
ढोका खोलेर जानु मिल्छ र भनेको।
कोठा छोटा जाने
अहिले कोठा जाने
ढोका खोल्नु, ढोका।
मान्छे गरप्प भिड।
आपत बनाइरहेको नि यार यहाँ पत्रकारलाई रोकेर।
सचिवहरू।
दर्शकवृन्द, हामी अहिले सुस्मिताको घरमा आइपुगेका छौँ। मम्मीहरू हुनुहुन्छ यहाँ आउनुभएको सँगै।
तल आउनु नदिन नि, ढोकामा जहिले ताजा लाउने त्यसै गरेर भित्र गयो। यो एकान्त, यो यतातिर एकान्त भयो नि त। यता भए चाहिँ मान्छेले सुन्थ्यो होइन, यता भए चाहिँ त्यति सुनेन। मम्मी नरुनु है तपाईँ।
बाबु, मेरो बच्चा कहाँ छ नि? एकचोटि बोल्न पाए मलाई कस्तो हुन्थ्यो।
यता कोठामा भइदिए चाहिँ सुन्थ्यो
म एकचोटि बोल्न पाए कस्तो हुन्थ्यो कि मलाई, म एकचोटि बोल्न पाए मलाई कस्तो हुन्थ्यो कि।
मम्मी सम्हाल्नु न।
मैले 2 महिनासम्म यति तडपिन नि भयो।
मम्मी
मेरो छोरा।
मम्मी जाउँ जाउँ, म हिँड्नु मम्मी मम्मी
मेरो बाबुलाई के
मम्मी मम्मी
मम्मी
गरायो होला नि।
मम्मी हिँड्नु जाउँ जाउँ
मम्मी मम्मी सम्हाल्नुपर्छ है मम्मी, यस्तो नगर्नु मम्मी, प्लिज मम्मी।
जाउँ भने जाउँ जाउँ।
मम्मी।
अलि हो त्यही बस्छ मेरो छोरी।
मम्मी जाउँ न जाउँ साँच्ची नराख्नु यहाँ धेरै बेर मम्मीलाई। के हेर्ने यहाँ? हिँड्नु हो,
जाउँ के हेर्नु बसिरहेको है कस्तो
हिँड्नु भने, हिँड्नु भने, हिँड्नु मम्मी।
यो त भाडामा दिएको के अरे, मान्छे छैन अहिले तल।
ए
सम्पत्ति पढाइ भएर के गर्नु अब।
के गर्नु? के बस्ने त सरकारले आउनु
त्यो बच्चा लिएको नानी यो घर बस्थ्यो कि कहाँ गयो होला होइन?
यतै बस्ने हो, ओल्लो घर पल्लो घर।
सुस्मिता चोक बोर्ड टाँगेको चाहिँ उता चोकमा हो त्यो गाडी।
त्यहाँ अगाडि पुग्नु होला। हामी अटोमा जाउँला, डेडीहरूलाई पठाइदिनु न त सहयोग गर्नलाई। हामी आउँछौँ। यहीँ त अटो। हजुर, ल ल ल, तपाईँ त्यहीँ साटो खुल्ला गरेर जानु, म आउँदैछु। यहाँ सुस्मिता नानीको घर हेर्न आएको कि हामी। ल ल ल ल ल, जानु, म आइहालेँ। नरुनु नानी, नरुनु। डेडी पनि फेरि ठुलो डेडी पनि खै त, हाम्रो डेडी खै त, आउनु न डेडी।
यसबाट नै हान्नु त, यसबाट नै हान्नु।
घोडा नचल्ने
बस्नु पर्छ
बरु हामी
माथिको हाउस।
नसर्दिनु।
बोर्ड आएन पस्नु ल। उभिनु न, उभिनु न, सबैजना उभिनु त। हो ठिक्क,
त्यो साइड साइड भएर हुने न, उता दुईजना उता दुईजना उता।
यो बाजे टेनबहादुर थापा
यता हेर्नु ल।
अनि श्रीमती तुलसा थापा। हजुर, श्रीमती तुलसा थापा, बाजे टेनबहादुर थापा। हजुर, तपाईँले यसमा हालिदिनु,
खिच्ने ल ल्याउनु।
नागरिकताको फोटोकपी हामीसँग तत्काल नभएर हो। त्यसको बाजेको नाम टेनबहादुर थापा हो, अनि श्रीमतीको तुलसा थापा। आउँदैन, बाजेको नाम टेनबहादुर थापा हो।
अब यो असार लगभग 2 गतेको घटना र आज साउन 23 गते, असार 2 गते म यहाँ आएको थिएँ मेरो छोरीको घरको अगाडि। र आज चाहिँ साउन भनेपछि लगभग डेढ महिनाको, डेढ महिना 2 महिनाको बिचमा म मेरो छोरीको घरको अगाडि मेरो छोरीको नाममा जो सुस्मिता चोक राखिएको छ, म चाहिँ यहाँको टोलवासीहरू अनि यहाँको स्थानीयहरूले जति सङ्घर्ष गरेर चाहिँ मेरो छोरीको नाममा एउटा बोर्ड खडा गरिदिनु भएको छ, त्यसमा हामी पीडितहरू एकदमै चाहिँ सन्तोषजनक रहेको अवस्था हो। सधैँभरि चाहिँ सुरक्षित भएर रहोस् भन्ने नै म भन्न चाहन्छु। बाँकी चाहिँ।
हस् हस्, धन्यवाद। भयो दिदी, खिचिदिनु। तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ भनिदिनुहोस् न एकबार।
नमस्कार, नमस्कार। फेरि पनि सुस्मिताको घरमा जाँदा एकदमै मम्मी रुँदाखेरि भावविह्वल भयो। मम्मीले एकचोटि बोलिदेऊ न छोरी भन्दाखेरि त्यो मनै थाम्न सकेन। एकदम म आफू एकदम भावुक भइरहेको छु। मेरो छोरी यहीँ छ, मेरो छोरीको चप्पल, त्यो सुस्मिताको चप्पल त्यहीँ रहेछ, सब मेरो छोरी यही टेबलमा बस्थ्यो भन्दै मम्मी रुँदाखेरि त्यो म बोल्नै सकिरहेको छैन, त्यो के बोल्ने के शब्दै छैन। र अहिले हामी यहाँ आयौँ, जुन यो टोलवासीलाई विशेष गरी धन्यवाद दिन चाहन्छु, हेटौँडावासीलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। म एउटा स्वर्गीय बहिनी सुस्मिताको दिदी, जसले मलाई उहाँको मम्मी बाबाले छोरी मान्नुभएको छ, एउटा मेरो बहिनी स्वर्गीय बहिनीको जुन नाम यसरी यहाँ बोर्डमा सुस्मिता चोक भनेर राखेको छ, यो टोलवासीलाई धन्यवाद दिन चाहन्छु। म यो छोरीको तर्फबाट र म महिला अधिकार कर्मी मन्जु खाँडको तर्फबाट र म मन्जुश्री असहाय संरक्षण केन्द्रको तर्फबाट विशेष धन्यवाद, एकदमै आभारी छु। जुन आज यो टोलवासी दिदीबहिनीहरूले एउटा सुस्मितालाई अमर राख्नको लागि अहिले भनिराख्नुभएको छ, नाकको फोटो यहाँ टाँगेको छु, सधैँ धुपबत्तीहरू बालिदिन्छु, म पानी चढाइरहन्छु भन्नुभएको छ। मेरो बहिनीको आत्मा शान्ति तथा वैकुण्ठ वासको कामना गर्न चाहन्छु। अबदेखि यस्तो घटना कहीँ पनि नघटोस्, यस्ता दृश्यहरू हामीले देख्न नपरोस्, यस्ता घटनाका विषयमा हामी लाग्न नपरोस्, यस्ता दीप प्रज्वलन कार्यक्रम जस्ता यस्ता अब कुनै पनि सुस्मिता बहिनी जस्तै गरेर यसरी कुनै पनि कसैको नाउँमा टोलमा यसरी बोर्ड राख्यो भने सुन्न नपरोस्, राख्न पनि नपरोस्। बरु राम्रा राम्रा खुसी, राम्रा राम्रा कुराहरू, राम्रा राम्रा आचार संहिता बनाएका त्यस्ता चिजहरूले यस्ता बोर्डहरू भरियोस् भन्न चाहन्छु। यसरी कसैको स्वर्गीय भइसकेको, कसैको यस्तो निर्मम हत्या गरिएका यस्ता चेली छोरीहरू यसरी मरेर जसले एउटा ज्यान गुमाउनु परेको छ, उनीहरूको नाममा यसरी बोर्डहरू हेर्न नपरोस्। एकदम आज भाव विभोर भइरहेको छु, मैले के बोल्न सकिरहेको छैन। मैले यति मात्र भन्छु, सरकारसँग कडाभन्दा कडा सजाय होस्, जब यदि यस्तो सजाय होस् कि अबदेखि कसैले यस्तो हत्या गर्दा उनीहरूको हात कामोस्, डराओस्, होइन नेपालमा यस्तो कानुन आयो अरे अब यस्तो गर्नु हुँदैन भन्ने होस्। सरकारसँग म अनुरोध गर्न चाहन्छु, फाँसीको सजाय आओस्, यस्ता क्रूर हत्या गर्ने हत्याराहरूलाई फाँसीको सजाय होस् भनेर अझ माग्नु, मेरो यो माग अझ माग्न चाहन्छु। यदि फाँसीको सजाय छ भने आजीवन कैदैको माग माग्न चाहन्छु। यस्ता हत्याराहरू जसले यस्तो क्रूर हत्या गरेर मारेका छन्, एउटा आमा यस्तो रुँदै गर्दा, त्यो आमाको कोख रित्तिँदै गर्दा हामी पनि बोल्न सकिरहेका छैनौँ। यो क्षेत्रमा काम गरी हामी महिला अधिकारकर्मी पनि त्यसैले हामी मेरो अझ पनि मेरो अनुरोध छ सरकारसँग, सम्पूर्णको अनुरोध छ, कडाभन्दा कडा सजाय होस्। जबसम्म हाम्रो नेपालमा कडाभन्दा कडा कानुन, कडाभन्दा कडा सजायको कानुन बन्दैन तबसम्म नारीहरू यसरी नै मर्न पर्ने। आज हेर्नुहोस् कसरी त्यसरी हत्या गरेको छ। अहिले हामी गएर माथि हेऱ्यौँ, एकान्तमा छ, अगाडितिर चाहिँ रोड रहेछ, सबैले थाहा पाउने, पछाडि रहेछ किचन, त्यो किचन पछाडि छ, त्यसलाई साइडमा फेरि बारी रहेछ, अलिकति उतापट्टि घर रहेछ। त्यो कारणले गर्दा कसैले पनि थाहा नपाउनु भएको रहेछ। अझ यो योजनाबद्ध हो। हामीले त्यो भित्र गएर हेर्दै गर्दा हुन त आमा यसरी रुनुभयो, रुँदै गर्दा पनि एकछिन हेर्दा पनि मैले के बुझेँ भने यो योजनाबद्ध हो, योजनाबद्ध तरिकाले हत्या गरिएको छ। यदि हत्या अब एकदमै आवेशमा आएर हत्या गरेको थियो भने अरू ठाउँमा पनि हत्या हुन्थ्यो, त्यही एकान्तमा लगेर किन हत्या गरिएको भनेपछि यो योजनाबद्ध हत्या हो। त्यसरी दुर्गा थापा लगायत अरुण कार्की संलग्न यी 5जनालाई छिटो र के अरे आजीवन कैदको नै माग माग्न चाहन्छु। र जुन फरार छन् उनी पनि यदि उनी हत्यारा होइनन्, यदि उनीलाई आफूलाई निर्दोष साबित गर्न छ भने उनी छिटोभन्दा छिटो कानुनी कटघरामा आउनेछन् भन्ने म विश्वस्त पनि गरेको छु। र यी जो हत्याराहरू छन् तिनीलाई आजीवन कैदको माग माग्न चाहन्छु। आमा भावविभोर भएर गाउँलेहरूसँग मेरो छोरीको लागि तपाईँहरूले बोर्ड बनाइदिनु भयो भनेर रुनुभएको छ। यस्तो बोर्डहरू बनाउन नपरोस्, यस्ता टोलहरूले यस्तो यो दीप प्रज्वलन गर्दै यसरी पानी दिँदै धुपबत्ती बाल्न नपरोस्। अब कोही नारी, कोही चेली, कोही छोरी सुस्मिता बहिनी जस्तो बन्न नपरोस्। एकदम कडाभन्दा कडा कानुन आओस् हाम्रो देशमा, संविधानको किताबमा मात्रै नलेखोस्, कार्यान्वयन होस्। जबसम्म हाम्रो देशमा कडाभन्दा कडा कानुनको कार्यान्वयन हुँदैन, कानुनहरू त बनेका छन् तर कार्यान्वयन भएका छैनन्। कार्यान्वयन किन भएका छैनन् भन्ने सम्बन्धित निकायको ध्यान जाओस् र कडाभन्दा कडा कानुनको कडाभन्दा कडा कानुन बनोस् भन्न चाहन्छु र फाँसीको सजाय होस् भन्न चाहन्छु त्यस्ता अपराधीहरूलाई। धन्यवाद, नमस्कार।